के विधि रचायो मायामा डुबी मुटुलाई रेटी किन घाइते बनायो। भाग्य आफ्नो।
उठ, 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 उठ। के भयो?
प्रगति होला जस्तो छैन। म अब अलिक वर्षको लागि म विदेशतिर लाग्छु। अब यहाँ बसेर केही होला जस्तो छैन।
अपमानित भएकी छु त्यस दिन पञ्चायतीमा म। जुन दिन मेरो पालो आउँछ त्यस दिन छोड्दिनँ म।
नानी आयो? ल, ल, बस, बस। धेरै दिनपछि आयो त नानी।
कहाँ धेरै दिनमा आउनु र सानो बा, अस्ति भर्खर त आएकी थिएँ।
अनि के छ त हालखबर?
के अरे, मेरो आमाले राखिदिनु भएको मेरो बिहे।
भाग्य आफ्नो।
ए बुढीमा, म धेरै बेलासम्म पर्खेर बस्दिनँ। म तेरो घरलाई पेट्रोल हालेर आगो लगाइदिउँ। कान सुन्दैनस्? बाहिर निस्कि भन्दैछु। नरहे बाँस, नबाजे बाँसुरी। हँ? पेट्रोल छर्केर आगो लगाइदिउँ।
म गरिबको घर नजलाइदिनुहोस्।
तँ सुत्दै, तँ सुत्दै घरमा आगो लगाइदिन्छु पेट्रोल छर्केर। नरहन्छ बाँस, न बसको बाँसुरी।
होइन हजुर, म गरिबको घर नजलाइदिनुहोस्।
अदालतमा तैँले मुद्दा हालेपछि तँलाई के पूजा गर्नु कि ढोग्नु? हँ? तेरो बाँस उठोस् या लास उठोस् या बाँस उठोस्, त्योदेखि मलाई के मतलब? मैले त बैंकबाट लरममा लिएर थोरै गरम त खान खोजेको। हँ? मुद्दा लगाइदिने।
मेरो छोरा विदेश गएको छ, आएपछि हिसाब मिलाउँला, मेरो घर नजलाइदिनु न मालिक।
तेरो रामायण पुराण तँ आफैसँग राख। यो घर मेरो भइसकेपछि यो घरलाई म आगो लगाऊँ या जेसुकै गरौँ, तँलाई के मतलब?
मालिक, मेरो बिन्ती छ, मेरो घर नजलाइदिनु मालिक।
तेरो बिन्ती सिन्ती चल्नेवाला छैन यहाँ। आगो त लगाउँछु, लगाउँछु। जेसुकै होस्, तँ सुत्दै आएर आगो लगाइदिन्छु। नरहन्छ बाँस, न बाजिन्छ बाँसुरी।
केटा हो, यो त केही पनि होइन। अब खानेपानीको चुनावमा म अध्यक्ष लड्दैछु, त्यसमा लाग तिमीहरू, मेहनत गर तिमीहरू। तिमीहरूलाई के गर्नुपर्छ, के दिनुपर्छ तिमीहरूलाई म दिन्छु।
मालिक, तपाईँ अध्यक्ष लड्नुहुन्छ भने नि मलाई उपाध्यक्षमा दिनु मालिक। हजुरको लागि म जे पनि गर्न सक्छु मालिक।
मालिक, त्यो कोषाध्यक्षमा चाहिँ मलाई हाल्नु है, किनभने यसो त्यो पैसाको लेनीदेनी हुन्छ नि त, त्यो त मैले हजुरलाई नि बुझाउने हो नि। त्यही भएर त्यो कोषाध्यक्षमा चाहिँ मलाई हजुरले जसरी पनि राख्नु पर्यो, म अरू केही जान्दिनँ।
हेर केटा हो, निर्वाचनमा कसलाई उम्मेदवार बनाउने नबनाउने त्यो मैले मात्रै तिमीहरूलाई अहिले भनेर हुँदैन। त्यहाँ हामी सल्लाह गर्छौँ, त्यसपछि के गर्नुपर्छ म गर्छु।
बौला तालले एक्लै बोलेछ बोलेछ, फतफता छ फतफता छ, के भयो?
मेरो लोग्ने अरू आइमे केटकेटी देख्ने तासै लस्किने खाले होइन। मेरो लोग्ने भिसा नआउनुन्जेलसम्म कतै जागिर पो गरेको छ कि?
बुढा त्यस्तो छैन दिदी, त्यस्तो नसोच्नु।
खै राम जाने, कि खोज्नु जाऊ, मलाई त शङ्कै लाग्छ।
मेरो कसम खाएर भनेको छ, तिम्रो विश्वास छैन भनेर भन्नुभएको छ। त्यस्तो गर्नु हुँदैन, त्यस्तो विश्वासघात गर्दैन, आउँछ।
शङ्खाले लङ्का नडढोस्। यतिका दिन भइसक्यो काठमाडौँ गएको, अहिलेसम्म अत्तो पत्तो छैन फर्किनुको।
हुन्छ दिदी, तपाईँले भनेको विचार गरौँला। बसिँदै गफ गरिँदै जाँदा राम्रै कुराहरू चल्यो। हिँड्नु मेरो घरतिर चिया सिया पिउनु।
ओ बहिनी, चिया पिउँला, मलाई अन्त पनि जानु छ, अलिकति हतार छ, त्यही भएर आज म लागेँ।
यो दिदीले पनि यस्तै भन्छ, अघि माया दिदीले पनि यस्तै भन्थ्यो। कतै मेरो बुढाले अर्को कान्छी ल्याइदियो भने त मेरो त बिजोगै होला।
ए, तपाईँको छोरो जेलमा छ, तपाईँको मतलब सहयोग चाहियो, त्यसको लागि हामी आज बैठकमा गएर
सहयोग दिनु भएको भए राम्रो हुन्थ्यो।
केही छैन, यो कुरो अहिले म मिटिङमा गइसकेपछि सहयोग दिने मान्छेहरू पनि छन्, तिनीहरूलाई भनेर यी सहयोगका कुराहरू सबै हामी चाहिँ आज यो कुरोको लागि म चाहिँ केही परिआए पनि मलाई भन्नु, त्यसको सहयोग म सबैलाई भन्नुहुन्छ या आफू ज्यान दिलो ज्यान दिएर भए पनि। ल ल, अहिलेलाई चाहिँ म छुटौँ है त।
त बिटिया नानी।
हजुर।
नमस्कार, प्रणाम, गोर लाग्छु।
नमस्ते।
तपाईँको वो बुवालाई खोज्न हामी आए थिए त घरमा भन्यो कि बुवा भैँस बालेर चराउन गएछ।
भैँसीमै जानुभएको छ त, आमा र बाबा दुवैजना जानुभएको छ। एकछिन यसो भैँसीलाई चाहिँ नुहाएर ल्याउनु हुने अरे।
ओही त यहाँ गडबड छ। जो भैँसी लिएर तपाईँको बुवा गयो नि खेतीपाती, नानी यता आऊ, यता आऊ न हाम्रो यहाँ, यहाँ बस, हल्ला नगरिकन बस। जो भैँसी तपाईँको बुवाले लिएर गयो, ओ भैँसीको हामीले दाम तोडेको थियो 10-15 हजार में, कि तपाईँलाई भैँसी दिन्छु भनेर।
हजुर।
लेकिन भैँसमा लिएर गयो त कोही बात छैन, बादमा भनिदिनु कि रामलडाइन आएको थियो भैँसीको कुरा गर्ने कि लेल हुन्छ।
हस्।
त हामी अहिले जान्छु।
हस्।
यो बच्चालाई चक्लेट उक्लेट खान दिनुपर्छ त हामी दिन्छु। ल है बौवा लोग, तिमीहरू हल्ला नगर्नु, मम्मीलाई धेरै दुःख नदिनु। 10 रुपियाँ ल्याऊ, चक्लेट उक्लेट खाएर आऊ। ल त बिटिया रानी, म अहिले गएँ है। ए नमस्कार, सलाम।
हस्।
थकाइले मारिहाल्यो। ए बुढी, पानी ल्याउ ल्याऊ, एक लोटा चिसो पानी ल्याऊ त।
पानी पनि छैन, चिसो पनि छैन, तातो पनि छैन, केही पनि म पकाउने पनि हुन्न। परेहरूको लोग्नेहरू विदेश गएर कमाएर ल्याउँछ, हाम्रो चाहिँ एकदम तरुनीहरू देखेपछि मस्किएर हिँड्छ। अनि केही कमाएर ल्याउँदैन, मिठो मिठो खानु खोज्छ, कहाँबाट दिनु मिठो मिठो खानु?
होइन, आज रक्सी खाएर आएको छ क्या यो मान्छेले, कि कसैले चढाइ बढाइ गरेको छ?
मलाई कसैले कुरा लगाएको छैन। तपाईँले जोसँग बोल्नु नपर्ने उहीसँग बोलेर हिँड्छ, मस्किएर हिँड्छ। अनि तपाईँलाई नभनेर कसलाई भन्नु?
कस्तो कुरो गरेको यार। अब उसको छोरा जेलमा छ अरे, विदेशको जेलमा त्यो पनि। अनि उहाँले मलाई चाहिँ नि भेटेर चाहिँ नि एउटा सहयोगको कुरो उहाँले चाहिँ अनुरोध गर्नुभयो। त्यसकै लागि म चाहिँ नि हिँडेको छु र उहाँलाई सहयोग गरौँ भन्ने चाहिँ इच्छा व्यक्त गरेको छु मैले उहाँलाई।
हेमखेम गरेर हिँड्छ त्यो विधवा आइमेसँग, तपाईँलाई नखाएको बिख पनि लाग्ला।
ल गर्दा गर्दा त्यसले त हात पनि पो चलाउन थाल्यो। कस्तो महिलाले महिलालाई नै डाहा गर्छ, अरू कुरो केही छैन, घरधन्दा केही छैन, सिर्फ बुढालाई चाहिँ कहाँ गयो, के गर्यो, कसो गर्यो, कोसँग बोल्दैछ भन्ने कुरा चाहिँ त्यसले हुँदैन।
नमस्ते दाइ, नमस्ते।
नमस्ते नानी, ल ल आउनुहोस् आउनुहोस्, बस्नु।
हेर्नुहोस्, उहाँ मिटिङ बसिसक्नु भएको छ, सबैले तपाईँलाई बोलाउनु पठाउनु भएको छ मलाई, त्यसैले तपाईँहरूलाई मैले लिन आएको। हिँड्नु जाउँ, ढिलो भइसक्यो।
ए ल ल ल ल हुन्छ नानी, ल जाउँ, ल ल जाउँ त जाउँ।